त्यो फेसलाई त्यो गरिदिन्छ।
हिमाल त यता रहेछ।
ओ, हिमाल बिहानै कस्तो मजाले देखिरहेको थिएँ।
Good morning from Lowang village. यो चाहिँ नि हाम्रो पोखराबाट अबाउट 1 घन्टा उसमा पर्छ। यहाँ चाहिँ नि हामी आज होमस्टेमा आएको छौँ। यो यहाँको गुरुङ गाउँ homestay management sub committee घर नम्बर 11 रहेछ यो, हाउस नम्बर 11। होइन, we had a nice sleep, great conversation, excellent company. राति ल हेर्नुहोस्,
एन्टी लाइट हो है अहिले। ब्युटिफुल सनराइज।
पोखराबाट यो झन्डै 1 घन्टाको बाटो मात्र हो। It's heaven. ल्वाङ र घलेल भन्ने दुईटा गाउँ छ। म पहिला चाहिँ घलेल गाउँमा थुप्रैचोटि गएको थिएँ। म ल्वाङ गाउँमा चाहिँ पहिलो पटक आएँ। उता घलेल गाउँमा पनि होमस्टे छ। पोखरा आउँदाखेरि एक रातको लागि तपाईँहरूको अर्को बसाइ चाहिँ नै यो गाउँमा पनि हुनसक्छ। यहाँको सबैभन्दा मुख्य आकर्षण भनेको सुन्दर गुरुङ बस्ती, त्यसपछि यहाँको क्यानोनिङ भन्ने गेम छ जुन आज हामी पनि गर्छौँ। ब्युटिफुल झरना छ तल, त्यो झरनाबाट चाहिँ नि अबाउट 50 मिटर्स, त्यसबाट तपाईँको डोरीको उसले यो कम डाउन। हिमाल यता देखेको छ, तर अलिकति यो वेदर क्लियर नभएको हुनाले पछाडि अन्नपूर्ण र माछापुच्छ्रे छोपिराखेको छ। पूर्व उता घाम लागिराखेको छ। हामी यहाँ एनबिआईबाट म र रोहित दुईजना आएको छौँ। त्यसपछि हाम्रो वासुदेव अधिकारी सर आउनुभएको छ, विमल डागा, हामी चाहिँ नि 4-5 जना हिजोदेखि नै यो गाउँमा आइराखेका छौँ। आज वित्तीय साक्षरताको कार्यक्रम गर्ने चाहिँ नि हाम्रो प्लान रहेको छ।